नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्समा रहेको हिट एन्ड थर्मोडाइनामिक्सको measurement of absolute expansivity of liquid by using Dulong and Petit's एक्सपेरिमेन्टको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी थर्मल एक्सपान्सनमा determination of coefficient of cubical expansion, real expansivity of liquid by Dulong and Petit's मेथडको बारेमा हेर्न गइरहेका छौँ। Determination of coefficient of cubical expansion, real expansivity of liquid by Dulong and Petit's मेथडको बारेमा हेर्दैछौँ। अब यसमा हामीले गामा क्युबिकल एक्सपान्सिभिटी को बारेमा चाहिँ क्युबिकल एक्सपान्सिभिटी डिटरमाइन गर्छौँ र यो एपरेटस भनेको चाहिँ यो डुलङ एन्ड पेटिट्स एपरेटस हो। डुलङ एन्ड पेटिट्स एपरेटसमा यु सेपको ग्लास ट्युब लिएको छ र जुन लिक्विडको क्युबिकल एक्सपान्सिभिटी मेजर गर्नु छ, त्यसलाई चाहिँ यो आर्ममा चाहिँ बाट खन्याइन्छ, पर गरिन्छ र यिनीहरू सुरुमा चाहिँ एउटै हाइटमा, इक्वल हाइटमा नै हुन्छ, यसरी इक्वल हाइटमा नै हुन्छ र पछि गएर चाहिँ त्यो हाइटमा चाहिँ प्रेसर को कारणले गर्दाखेरि प्रेसर ब्यालेन्स गर्नको लागि चाहिँ हाइटमा चाहिँ चेन्ज आउँछ। यसमा एउटा आर्म जुन छ, जस्तै यो एबी आर्म, एबी आर्मलाई आइस वाटर भएको ज्याकेटले कभर गरिन्छ। आइस वाटर भएको ज्याकेट यसमा it is surrounded by the ice water jacket. र अर्को भनेको चाहिँ अर्को जुन आर्म छ डिसी आर्ममा चाहिँ अर्को ज्याकेट राखिन्छ जसमा चाहिँ स्टिम पठाइन्छ र यसमा दुईटा इनलेट र आउटलेट हुन्छ। स्टिम जाने ठाउँ इनलेट भयो र स्टिम बाहिर निस्कने ठाउँ पनि हुन्छ, स्टिम आउट यो ज्याकेटमा। यो इच ज्याकेटको टेम्परेचर नाप्नको लागि यसमा थर्मोमिटर राखिन्छ र यो थर्मोमिटरले चाहिँ यो ज्याकेट जुन छ आइस वाटर भएको ज्याकेट र स्टिम पठाइएको ज्याकेटको टेम्परेचर चाहिँ नोट गर्नको लागि थर्मोमिटर राखिएको छ। बिचमा जुन छ यो डुलङ एन्ड पेटिट्स एपरेटसको बिचमा, यो बिचको आर्मको बिचमा चाहिँ वेट क्लोथ राखिएको छ र वेट क्लोथको काम चाहिँ के हो भन्दाखेरि हिट ट्रान्सफर हुन चाहिँ नदिने। अब यहाँ स्टिम पठाए पछाडि त यो हिट, यो चाहिँ यसमा यो बढी हिटेड हुन्छ हैन। सो यहाँबाट चाहिँ यसरी हिट अर्को आर्ममा चाहिँ ट्रान्सफर नहोस् भनेर यो ठ्याक्क बिचमा चाहिँ वेट क्लोथ चाहिँ राखिएको चाहिँ हुन्छ। सो हटर आर्मबाट कुलर आर्म जुन छ यो आर्ममा चाहिँ हिट ट्रान्सफर हुन नदिनको लागि चाहिँ वेट क्लोथ राखिएको छ। अब यसमा हामीले देख्न सक्छौँ यसमा चाहिँ आइस वाटर राखिएको छ भने यसमा स्टिम पठाइएको छ। सो दुवै आर्मको टेम्परेचर डिफ्रेन्ट छ। सो टेम्परेचर डिफ्रेन्ट भए अनुसार चाहिँ डेन्सिटी पनि के हुन्छ त डिफ्रेन्ट नै हुन्छ। So variation of the density with the टेम्परेचरमा हामीले देख्यौँ, हामीले पढेका छौँ कि डेन्सिटी टेम्परेचर बढ्यो भने चाहिँ डेन्सिटी चाहिँ घट्छ हैन, या टेम्परेचर घट्यो भने डेन्सिटी बढ्छ भनेर हामीले पढेका छौँ। सो यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि दुईटा जुन आर्म छ यो सिडी आर्म र एबी आर्म चाहिँ डिफ्रेन्ट टेम्परेचरमा राखिएको छ। एउटालाई आइस वाटरले बेरेको छ भएदेखि अर्कोमा चाहिँ स्टिम पठाइएको छ। सो टेम्परेचर चाहिँ दुवैको डिफ्रेन्ट भए पछाडि यसमा डेन्सिटी पनि डिफ्रेन्ट हुन्छ। अब यसमा यो प्रेसर जुन छ यो एबी आर्मको यहाँ बेसतिरको प्रेसर र सिडीमा प्रेसर इक्वल प्रेसर हुने गरिकन चाहिँ यो हाइट मेन्टेन गरेको चाहिँ हुन्छ। अब यसबाट हामीले हेरौँ कुलर आर्ममा डेन्सिटी चाहिँ टेम्परेचर घटेछ भनेपछि डेन्सिटी चाहिँ बढी हुन्छ। सो डेन्सिटी मोर हुन्छ, बढी हुन्छ। सो डेन्सिटी र भल्युमको कुरा गर्दाखेरि भल्युम इन्भर्सली डेन्सिटी र भल्युममा density is inversely proportional to volume. Density बढे अनुसार के हुन्छ त, डेन्सिटी बढ्यो भने भल्युम चाहिँ के हुन्छ त घट्छ हैन। भने पछाडि यो जुन लिक्विडको लेभल हाइट छ यो हामीले देख्न सक्छौँ, यो चाहिँ पहिले इक्वल नै थियो रे, पछि चाहिँ के हुन्छ त यो कन्ट्र्याक्ट भयो, भल्युम घट्यो है। यो साइडमा चाहिँ के भयो त भल्युम चाहिँ घट्यो, लेस भल्युम भयो या हाइट चाहिँ थोरै भयो हैन। यो साइडमा हाइट चाहिँ के भयो त यो थोरै भयो, एच not भनेर राख्यौँ। र यसमा हेर्दाखेरि चाहिँ स्टिम पठाए पछाडि यो लिक्विड जुन छ यो यसमा टेम्परेचर बढ्यो, टेम्परेचर बढे पछाडि डेन्सिटी चाहिँ के भयो त डेन्सिटी घट्यो। सो डेन्सिटी घटे पछाडि चाहिँ यसमा के हुने भयो त भल्युम चाहिँ के हुने भयो बढ्ने भयो। भल्युम बढ्ने भनेको चाहिँ के भयो त यो लिक्विड चाहिँ एक्सपान्ड हुने भयो, पहिलेको लेभलभन्दा चाहिँ यसको हाइट चाहिँ बढ्यो भनेको यसको हाइट चाहिँ कति भयो त एच थिटा भयो। र यसमा प्रेसर चाहिँ मेन्टेन भएको नै हुन्छ।
एउटै बेस भएको कारणले गर्दाखेरि चाहिँ इक्वल प्रेसर नै हुन्छ। लेफ्ट आर्मको लागि एच not भनेको हाइट अफ लिक्विड र रो नट भनेको density of liquid. Total pressure at the bottom of the cooler arm कति हुन्छ त? Total pressure at the bottom of cooler arm, यो भनेको bottom of the cooler arm PB is equals to H rho G हुन्छ। सो हाइट यसको रहेको छ एच not cooler आर्ममा लिक्विडको हाइट एच not, density रहेको छ रो नट र acceleration due to gravity g भयो। टोटल प्रेसर भनेको यसमा के पनि लिक्विड प्रेसरको कारणले एप्लाइड भएको प्रेसर र एक्जर्ट भएको प्रेसर र अर्को भनेको एटमोस्फेरिक प्रेसर। सो PATM लेख्न पाइयो। सो यसमा H naught, where H naught is equals to height of liquid and rho naught is equals to density of liquid at 0 degree Celsius. 0 degree Celsius. त्यसै गरी PATM भनेको के हो त? PATM भनेको atmospheric pressure on liquid surface, atmospheric pressure on liquid surface. त्यसै गरी हटर आर्मको लागि के हुन्छ त? फर हटर आर्म, राइट आर्मको लागि एस थिटा भनेको हाइट अफ लिक्विड र रो थिटा भनेको density of liquid at theta degree Celsius. Total pressure at hotter arm भनेको कति हुन्छ त? यो भनेको PC is equals to liquid pressure H theta rho theta G plus atmospheric pressure PATM हुन्छ। कमन बेस पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ प्रेसर चाहिँ इक्वल हुने भयो। Since pressure remains constant at common base point भन्नाले PB is equals to PC, pressure at base B is equals to pressure at base C. So pressure at base B भनेको चाहिँ कति भयो त? H naught rho naught G plus atmospheric pressure is equals to pressure at base C भनेको चाहिँ H theta rho theta G plus atmospheric pressure. So atmospheric pressure, atmospheric pressure यता क्यान्सल हुने भयो लेफ्ट र राइट साइडको। यसमा आउने value rho naught H naught rho naught G पनि क्यान्सल हुन्छ, यसमा पनि कमन छ। So is equals to H theta rho theta हुन्छ। रो थिटाको भ्याल्यु हामीले निकालेका थियौँ। रो थिटाको भ्याल्यु राखौँ, H naught rho naught rho theta भनेको rho naught divided by 1 plus gamma del theta. So rho naught र रो not cancel भयो। अब यसलाई एरेन्ज गर्दाखेरि or h theta plus gamma h theta del theta is equals to h theta, or gamma h theta del theta is equals to h theta minus h naught. So यसबाट आउने गामा भनेको cubical expansivity. So coefficient of real expansion gamma is equals to चाहिँ के हुने भयो त? H theta minus h naught divided by h theta del theta हुन्छ। सो यो भनेको coefficient of real expansion or coefficient of cubical expansion of liquid, or यसलाई एब्सोल्युट एक्सपान्सिभिटी पनि भन्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, define absolute expansivity or real expansivity of liquid. दोस्रो, describe Dulong and Petit's experiment to find the absolute expansivity of a liquid. र तेस्रो, A liquid of cubical expansivity gamma is heated in a vessel having linear expansivity gamma by 3. What would be the effect on the level of liquid? यो प्रश्न गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।